सबैमा जय श्री राधे, जय श्री कृष्ण। तपाई अहिले धर्मदर्शन च्यानल हेरिराख्नु भएको छ। म कुबेर सुवेदी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा प्रश्न आएको छ कि यो बिहीबारको दिन गुरुबारको व्रत रहेको छ, यो व्रत कसरी लिने, यो व्रतमा के गर्ने के नगर्ने। र यो बिहीबारको व्रत भगवान विष्णुमा समर्पित छ र लक्ष्मीमा पनि समर्पित छ, गुरुमा पनि समर्पित छ। र ग्रहको दृष्टिकोणबाट हेर्ने हो भने गुरु बृहस्पति नवग्रहहरूमध्येमा बृहस्पतिमा पनि सीमित रहेको छ। हप्तामा एउटा मात्रै बार यस्तो हो, तपाईँ सरकारी जागिरीमा हुनुहुन्छ अथवा प्राइभेट कहीँ जागिरमा गर्दै हुनुहुन्छ, त्यसको प्रमोसन भइरहेको छैन, अगाडि बढिरहेको छैन भने यो बिहीबारको दिन व्रत गर्नाले मनोकांक्षाहरू परिपूर्ण भएर स्तर उन्नति पनि हुन्छ, साथै जागिरमा प्रमोसन हुने पनि प्रबल सम्भावनाहरू रहेको हुन्छ। त्यसैले धेरैले बिहीबारको व्रत बस्नुहुन्छ। आज बिहीबार व्रत बस्नेहरूको लागि केही कुराहरू, जुन कुराहरूलाई पालना गरे पछाडि त्यो व्रतबाट पनि तपाईलाई फल प्राप्त होस्, यही प्रस्तुति मैले लिएर आइपुगिसकेको छु। बिहीबारको दिन यो कार्य गर्नुभयो भने 7वटा बिहीबार सकेसम्म, त्यहाँदेखि उता जति सकिन्छ, 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, जतिवटा बिहीबारको व्रत बस्नुहुन्छ यसबाट तपाईलाई 5वटा फाइदा रहन्छ। बिहीबारको व्रत बस्नाले घरमा सुख शान्ति समृद्धि मिल्दछ। दोस्रो, तपाईको जागिरमा प्रमोसन हुन्छ र तपाईको कार्यक्षमतामा वृद्धि भएर जान्छ, बुद्धि तेज ज्ञान बढेर जान्छ बिहीबारको व्रत बस्नाले। त्यति मात्रै होइन, धन अनि अन्नको पनि कमी हुँदैन बिहीबारको दिन व्रत बस्नाले। अनि तपाईको जागिरमा प्रमोसन हुन्छ, व्यापारमा तपाईको एक प्रकारको नयाँ आयाम बढेर जान्छ, तपाईलाई आफैलाई पनि शान्ति प्राप्त भएर जान्छ। र कुण्डलीमा भएको जसको बृहस्पति जसको खराब थियो भने स्वतः पनि उनको आशीर्वाद मिलेर जान्छ। यी 6वटा कुराहरूबाट बृहस्पति देवको बिहीबारको व्रत बस्नाले आशीर्वाद मिलेर कार्य सफलतामा जान्छ। अब आउनुहोस्, बिहीबारको व्रत बस्नाले के गर्नुपर्दछ, बिहीबारको व्रत कसरी बस्ने, कति कुराहरूमा ध्यान दिने। मात्र 3वटा कुराहरूले तपाईलाई 7वटा बिहीबारदेखि परिवर्तन गरिदिन सक्छ। यसतर्फ लिएर जाँदैछु। अब धेरै चर्चा नगरिकन तपाईहरूलाई वर्णन गर्न चाहन्छु। बिहीबारको दिन सर्वप्रथम बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गर्नु राम्रो हुन्छ। बिहीबारको व्रत लिनेहरूले पहेँलो वस्त्र धारण गर्ने, सकेसम्म बिहीबारको स्नान गर्दाखेरि साबुन स्याम्पूहरू प्रयोग नगर्ने, कोलगेट पनि प्रयोग नगर्नु भनेको छ, पुग्दैन। तर यथार्थमा जुन व्रत गर्दै हुनुहुन्छ तपाईँहरूले त्यसको पूर्ण फल हैन, कतिले 1 वर्ष, कतिले 3 वर्ष, कतिले 5 वर्ष, कतिले 7 वर्ष यो व्रत गर्नुहुन्छ भने बरु अघिल्लै दिन राति ब्रस गरिराख्ने, छोडिदिने, भोलिपल्ट बिहान कपडाहरूले बरु पुसेर पनि तपाईँले व्रतको पूर्ण फल यसरी प्राप्त हुन सक्दछ। थोरै नियम मान्न कठिन हुन सक्छ, तर व्रतको पूर्ण फल प्राप्त हुन्छ। किनभने ब्रस गरिसके पछाडि गिजाहरूबाट खुनहरू आउन सक्छन्, शरीरबाट अङ्ग वा खुनहरू निस्किन सक्छन्। त्यसो भएको हुनाले बिहीबारको दिन केशमा साबुन स्याम्पूहरू पनि प्रयोग नगर्नु बिहीबारको व्रत बस्नेहरूले। बिहीबारको दिन यस्ता प्रकारले स्नान गरिसके पछाडि साबुन नलगाउने, पानीले स्नान गरिदिने। पानीले स्नान गरिसके पछाडि पहेँलो वस्त्र धारण गर्नुपर्दछ, पहेँलो कपडा धारण गर्ने। पहेँलो कपडा धारण गरिसके पछाडि पहेँलो चन्दन लगाउने, छ केसरको चन्दन लगाउने, छैन अष्टगन्धको चन्दन लगाउने, त्यो पनि छैन बेसारको टिको लगाउने। फेरि तपाईहरुले कमेन्ट नगर्नु होला मसँग यस्तो छैन उस्तो छैन। मैले कमसेकम पनि 3-4 वटा त नियमहरू यहाँ बताइदिएको हुन्छु, एउटा न एउटा उपाय त जरुर होला। तपाईहरु विदेशमा हुनुहुन्छ, बेसार त सबैसँग हुन्छ, त्यो बेसारको भए पनि पहेँलो टिको लगाउनु, पहेँलो कपडा धारण गर्नुपर्दछ। झुक्किएर पनि बिहीबारको व्रत बस्नेले, गुरुबारको व्रत बस्नेले कालो कपडाहरू प्रयोग गर्नु हुँदैन। र बिहान उठिसके पछाडि सर्वप्रथम त्यो दिन अघि मैले भने कपालहरू पनि कपाल केशहरू काट्नु भएन बिहीबारको दिन। अनि यस्तै गरेर दाह्रीहरू पनि बनाउनु भएन, किनभने यो व्रतले प्रमोसन गराइदिन्छ। बिहीबारको दिन त्यसै पनि अरूले पनि दाह्रीहरू नबनाउनु भनेको छ, त्यसले तपाईँलाई सुख प्रदान गर्दछ। बिहीबारको दिन गुरुलाई सम्मान गरेको हुन्छ, बृहस्पतिबाट आरोग्यता मिल्छ। तपाईँको घरमा जुन वास्तु मिलिरहेको छैन ईशान कोण, त्यसलाई पनि तपाईँको हल्का महसुस भएर जान्छ बिहीबारको दिन। त्यसो भएको हुनाले अब बिहीबारको दिन स्नान गरिसके पछाडि सर्वप्रथम काँचो दुध लिनुहोस्, सकेसम्म गाईको दुध लिनुहोस्। गाईको दुध छैन बजारबाट दुध लिएर आउनुहोस्, बजारबाट प्याकेटकै दुध लिएर आउनुहोस्।
अब सबै कुराहरू त नपुग्न सक्छन्, त त्यो काँचो दुध ल्याएर नतताइकन त्यो काँचो दुधलाई तपाईले एउटा पात्रमा, तामाको लोटा छ, चाँदीको लोटा छ अथवा पित्तलको लोटा छ, तामामा दुध नराख्नु पनि भनेको छ। त्यसो भएको हुनाले कुनै स्टिल कुनै पात्र छ भने त्यसमा दुध हाल्नुहोस्। त्यो दुधलाई तुलसीको मोठमा लगेर चढाइदिनुहोस्। 11 चोटि 12 चोटि ओम नमो भगवते वासुदेवाय भनेर त्यो काँचो दुध तुलसीको मोठमा चढाउनु होला। तुलसीको मोठमा चढाउनुहोस् र तपाईँको पूजा कोठामा बृहस्पतिको फोटो, गुरुको फोटो, बृहस्पति त्यसको प्रतिमाहरू जे छ त्यो प्रतिमा फोटोको अगाडि एउटा तुलसी पत्ता टिपेर लगेर त्यहाँ चढाइदिनुहोस्। बिहीबारको व्रतमा कोलाको पनि पूजा गरिन्छ। हाम्रो पूर्वतिर कोला भन्छ, केरा पनि भन्नुहुन्छ, केराको बोटको पूजा गर्ने चलन रहेको छ। र बिहीबारको दिन आफ्नो कार्य सफलताको लागि तपाईँको घर नजिकै वरिपरि रहेछन् भने कोलाको बोटको पूजा गर्नुहोस्, केराको बोटमा पूजा गर्नुहोस्, पानी लगाइदिनुहोस्। दुध भएन भने पानी लगाइदिनुहोस्। त्यसले पनि तपाईँलाई कार्य सफलतातर्फ लिएर जान्छ, उत्साह हल्कापन गरिदिन्छ। र यो दिन कोला दान गर्ने हो, केरा दान गर्ने हो, खानु हुँदैन। बिहीबारको व्रत बस्नेले कोला नखानु होला, यस कुराबाट बच्नु होला। तपाईँहरू अरूलाई दान गर्न पाइयो, आफूले त्यो ग्रहण गर्न पाइँदैन। अनि त्यस पछाडि तपाईँले सक्नुहुन्छ भने जुन प्रतिमा छ तपाईँको पूजा कोठामा फोटाहरू छन् त्यहाँनिर लड्डु पनि भएन भने यति सरल छ, तपाईँले चनामा चिनी मोलेर पनि त्यो बृहस्पति देवको अगाडि राखिदिनुहोस्। दिनभरि नुन नखानुहोस् बिहीबारको व्रत बस्नेहरूले, र बेलुका एक टाइम भोजन ग्रहण गर्नुहोस्। भोजन गर्दाखेरि पहेँलो चिज खानुभयो भने तपाईँलाई बृहस्पति देवको कृपा रहन्छ। र पहेँलो चिजमा जस्तो म यो उदाहरणको लागि दिउँ, जस्तो चामल पनि नखानुहोस् कतिले, जस्तो मकैको चामल बरु खानुहोस्, यसबाट अझै सकारात्मक ऊर्जा तपाईँलाई मिल्छ, बृहस्पति देवको आशीर्वाद मिल्छ, कृपा मिल्दछ। 7वटा बिहीबारले नै परिवर्तन गरिदिन सक्छ। चनाको दालहरू बनाउनुहोस्, त्यसलाई रसहरू बनाएर खानुहोस्। बेलुका एक छाक नुन खान पाइहालिन्छ बिहीबारको व्रत बस्दा। अथवा भनौँ पहेँला चिजका दालहरू बनेका चिजहरू प्रयोग गर्नुहोस्, यसले पनि तपाईँको कार्यमा सफलता मिलाउँछ। यस्ता प्रकारले बिहीबारको व्रत कथाहरू श्रवण गर्नुहोला। बिहीबारको व्रत कथा श्रवण गर्न नपाए पनि यस्तो तरिकाले तपाईँले व्रत बस्नुभयो भने, यस जुन विधिले बिहीबारको दिन तपाईँले आस्था भक्ति गर्नुभयो भने व्रतको पूर्ण फल प्राप्त गर्नुहुनेछ। धेरै केही पनि पर्दैन, तर यहाँ भनेका जुन कुराहरू मैले सठिक कुराहरू तपाईँहरूलाई चाहिने कुराहरू बताएको थिएँ। बिहीबारको दिन यी कार्य गर्नुभयो भने 7वटा बिहीबार सकेसम्म, त्यहाँदेखि उता जति सकिन्छ 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, जतिवटा बिहीबारको व्रत बस्नुहुन्छ यसबाट तपाईँलाई 5वटा फाइदा रहन्छ। त दर्शकवृन्दहरू, आज मैले यस बिहीबारको व्रत प्रसङ्गमा तपाईँहरू समक्ष के गर्ने कसो गर्ने यो कुराहरू सजिलो तरिकाले बताइसकेको छु। पक्कै पनि तपाईँहरू बिहीबारको जुन व्रत गर्नुहुन्थ्यो, आस्था गर्नुहुन्थ्यो, धेरै कुरो भन्नुभन्दा पनि यी कुराहरूलाई मध्यनजर गरेर दिनभरि भगवत स्मरण गरेर र यी कुराहरूलाई मध्यनजर गरेर बिहीबारको व्रत बस्नेहरूको लागि सार्थक रहनेछ। हस्त आजको यस प्रस्तुतिबाट बिहीबारको व्रतबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोको साथमा, नयाँ भिडियोको साथमा आउनेछु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्म दर्शन च्यानल।